बाहो, यहाँनिर चाहिँ अहिले फालेलुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दगीमा। बा यहाँनिर कथा, गीत, सङ्गीत बा जम्मा जम्मा खालको समाचारहरू पनि आउँछ, त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दगीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सरगमजी, तपाईँको गीत र सङ्गीतमा, पत्रकारितामा जुन किसिमको दखलता छ, अनुभव छ, नेपालको गीत र सङ्गीतलाई संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि, नेपालको गीत र सङ्गीतलाई जनताको बिचमा पुर्याउनको लागि पत्रकारिताको माध्यमबाट तपाईँले खेलेको भूमिकाको पनि म खुलेर प्रशंसा गर्न चाहन्छु। तपाईँलाई म सफलताको यात्राको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब राजकुमार बानिया मेरो जिल्लाको होनहार एउटा युवक, हिम्मतिलो, साहसिलो, गीत र सङ्गीतमा जहिले पनि मरिमेटेर लागिरहने, गीत र सङ्गीत र लोकगीत र लोक भाका र लोकदोहोरीको लागि देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गरेर कोमल ओली जस्तो एउटा लोकप्रिय गायिका मात्रै होइन, नेपाली राजनीतिमा छोटो समयमा उहाँले जुन किसिमको एउटा स्थान बनाउनु भएको छ, राष्ट्रिय सभामा बसेर उहाँले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। त्यसैले गर्दाखेरि राष्ट्रिय सभामा बसेर पनि कमल ओलीले खेलेको भूमिका आज गायिकाको लागि मात्रै नायिका पनि हो, तपाईँ सबै कारणले पोख्त मान्छे हो। म के भन्छु भन्दाखेरि कमल ओलीलाई नायिका बनाउनु धेरै मान्छे चाहन्थे, उहाँले नै अस्वीकार गर्नुभयो। किन भन्दाखेरि उहाँ नेपाली पत्रकारिताको नायिका हो, नेपाली पत्रकारिताको। किनभने उहाँले जुन किसिमको रेडियो नेपालमा बसेर काम गर्नुभयो, सबै नेपालीको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, सबै नेपालीको। किनभने पत्रकारिता गर्न धेरै गाह्रो कुरा हो, भन्नुलाई सजिलो छ, तर पत्रकारितामा जुन किसिमको उहाँको एउटा दृढ इच्छा शक्ति, आत्मविश्वास र पत्रकारिता व्यवसायीकरण र रेडियो नेपालमा कमल ओलीको समाचार नसुनिकन चिया नखाने र नसुत्ने मान्छेहरू पनि थिए, त्यो समय पनि थियो। त्यो किसिमको एउटा समय थियो नेपाली पत्रकारितामा कमल ओलीको भूमिकाको कुरा गर्दा रेडियोमा बसेर उहाँले समाचार वाचिकाको रूपमा खेलेको भूमिका हामी सबैको लागि आजको दिनमा पनि अनुकरणीय उदाहरणै छ। त्यसैले गर्दाखेरि उहाँले गीत र सङ्गीतलाई, पत्रकारितालाई छोडेर, लोकदोहोरीलाई छोडेर, लोक भाकालाई छोडेर अब राष्ट्रिय सभा गएर भोलि मन्त्री बन्नुहोला, भोलि यो देशको नेतृत्वमा पुग्नुहोला, भोलि अब यो देशमा महिला प्रधानमन्त्री अहिलेसम्म बनेको छैन। मैले बारम्बार भनेको छु, हाम्रो देशमा सबै तह तबकामा महिलाहरूको भूमिका अत्यन्त अगाडि बढ्यो, प्रभावकारी भयो। अब नेपालको संविधानले पनि महिलाहरूको साँच्चीकै सहभागिताको कुरा गर्दाखेरि 33% हरेक तह तबकामा चाहिँ उपस्थित गराउनै पर्ने बाध्यता सिर्जना गरिदिएको छ। तर राष्ट्रपति महिला हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने देशको राष्ट्रपति भएर उहाँले पनि आफ्नो ठाउँमा बसेर राम्रो काम गर्नुभएको छ। प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो सुशीला कार्की, त्यसै सभामुख अनुसार घरती बन्नुभयो। तर अहिलेसम्म हाम्रो देशमा महिला प्रधानमन्त्री बनाएको छैन। कोमलजी, तपाईँहरू जस्तो एउटा एकदम लोक भाकालाई मात्र होइन देशलाई पनि बुझेको मान्छे, पत्रकारितालाई पनि बुझेको मान्छे एकपटक यो देशको महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा म बहस गर्न तयार छु।
आहा, ओ धन्यवाद, धन्यवाद, thank you.
चाहिन्छ यो देशमा महिला प्रधानमन्त्री, किन भन्दाखेरि हाम्रो देश बनाउनु छ, देशमा समृद्धि र विकास गर्नु छ। अब म राजनीतिक विषयवस्तुमा आज धेरै कुरा गर्न चाहन्न। यहाँ त मेरा प्रिय मित्रहरू हुनुहुन्छ, गायन क्षेत्रमा, लोक भाकामा, लोकदोहोरीमा एउटा आफ्नो पहिचान बनाएको अब रविनजी हुनुहुन्छ, रविन लामिछाने जस्तो चाहिँ एउटा राम्रो एकदम धुरन्धर व्यक्तित्व भन्छु म, होइन? राजकुमारजीलाई त मैले अब मेरो जिल्लावासी हुनुहुन्छ, अब हामी एउटै धाराको पानी खाने जस्तै हौँ। ज्यामरुङ र उहाँ जुन किसिमको छ नि सम्बन्धको कुरा गर्दाखेरि म जन्मेको ठाउँ उहाँ जन्मेको कुरा गर्नु एउटै धाराको पानी खाएको जस्तै हो, मूलपानी र ज्यामरुङ भनेको। तर पनि अब उहाँले राजकुमारजीले जुन काम गर्नुभएको छ, मेरो चाहिँ भन्ने हो भने नेपालको सञ्चार क्षेत्रबाट उहाँलाई पूर्ण सहयोग र समर्थन छ। तपाईँ अगाडि बढ्नुहोस्। यत्रो साथीहरू यहाँ आउनु भएको छ, यत्रो साथीहरू, हिजो पनि मैले तपाईँहरूको बारेमा बहस गरेको छु, तपाईँहरू हेर्नुहोस् युट्युबमा सञ्चार मन्त्रीको अन्तर्वार्ता, सञ्चार मन्त्री गोकुल बास्कोटाको अन्तर्वार्ता हेर्नुहोस्। एक घन्टा मैले सोसल मिडियाको बारेमा चाहिँ बहस गरेको छु। अहिले जुन किसिमको सूचना प्रविधि विधेयक आइरहँदाखेरि युट्युब र सोसल मिडियाको बारेमा बहस भइरहँदाखेरि मैले सञ्चार मन्त्रीलाई एकदम जस्टिफाई गर्नुहोस्, के हो यो समाचार लेखेकै भरमा, युट्युबमा कसैले हेडलाइन राखेकै भरमा, फेसबुकमा कसैले समाचार अपलोड गरेकै भरमा
गर्नु हुँदैन।
कुनै पनि पत्रकारलाई त्यत्रो जरिवाना तोक्नु हुँदैन। मैले स्पष्ट रूपमा सञ्चार मन्त्रीलाई भनेको छु, कुनै पनि पत्रकारलाई जेलमा पठाउने काम नहोस् भनेर भनेको छु मैले सञ्चार मन्त्रीलाई। हिजोको अन्तर्वार्ता तपाईँले हेर्न सक्नुहुन्छ। मैले स्पष्ट रूपमा सोसियल मिडियाको कुरा गर्दाखेरि, किनभने यहाँ तपाईँहरू आज जुन कार्यक्रममा आउनु भएको छ एकदम चुइगम र पराग कस्तो राम्रो छ हेर्नुहोस् त, नेपाली समाजको एउटा रूपान्तरण प्रतिबिम्ब भन्छु म यो चुइगम र पराग। चुइगम अब खान पर्ने बाध्यता आवश्यकता पनि छ, कमल ओलीजीलाई थाहा छ, किनभने उहाँ धेरै गाउनुहुन्छ, धेरै बोल्नुहुन्छ, मुख सुक्छ नि कहिलेकाहीँ होइन, भाषण पनि गर्नुपर्छ, जनता पनि गर्नुपर्छ। अब चुइगम खाएर होइन जुन किसिमको चाहिँ अब त्यसको अर्थ नकारात्मक रूपमा हामीले लिनु पनि हुँदैन। जस्तो पान पराग, अब हाम्रो देशमा मात्रै होइन, पान परागको कुरा गर्नुहुन्छ भने तपाईँ सबभन्दा बढी पान पराग हाम्रो मित्र राष्ट्र भारतमा खान्छन् मान्छेहरू, नेपालमा मात्रै होइन। पान पराग नखाने मान्छे कमै छ क्या, तर पान पराग खाइसकेपछि त्यसको असरको बारेमा, चुइगम खाइसकेपछि त्यसले पार्ने असरको बारेमा यो गीतले एउटा सन्देश दिन खोजेको छ। चुइगम खानुहोस् तर त्यसको पनि एउटा सीमा हुन्छ, पान पराग खानुहोस् तर खाएर जताभावी नथुक्नुहोस्। यो गीतको एउटा राम्रो सन्देश प्रभाव भएको छ कमल ओलीजी, किनभने हाम्रो देशमा अब धेरै गायक गायिका आउनु भएको छ, तर पछिल्लो समय लोकदोहोरी र लोक भाकाले सबै नेपालीको मन छोएको छ, सबै नेपालीको।
बिल्कुल।
अहिलेको पुस्ताको लागि म एक दिन कस्तो सँगै पऱ्यो कमल ओलीजी, अब नयाँ वर्षको दिन थियो, अब म जान्न भनेको थिएँ, म चाहिँ टेलिभिजनबाट 10:30 बजे निस्केर गएँ, जमरमा मात्र ओर्लिएको थिएँ, सब मान्छेले मलाई घेरेर जानुपर्छ, आज तपाईँ दोहोरीमा जानुपर्छ भनेर सबै मान्छे मेरो पछि लाग्यो, मलाई समातेर लिएर गएँ। एउटा दोहोरीमा गएँ म, दोहोरीमा गएपछि गीत खालि मेरो मात्रै बनिरह्यो, अब मलाई त्यहाँ बस्न पनि गाह्रो क्या। त्यो लोक भाषा लोक संस्कृति भनेको लोक कला र साँच्चीकै भन्ने एउटा सृजनशीलता पनि हो क्या।
हो।
तत्कालै त्यसको उत्तर र प्रश्नहरूको उत्तर पनि हामीले त्यहाँ पाउँछौँ, जवाफहरू पनि पाउँछौँ। त्यसैले लोक भाकाले लोकदोहोरीले 3 करोड नेपालीको मन छोएको छ। अहिले विदेशबाट तपाईँहरूलाई जसरी बोलावट हुन्छ, अब यहाँ हाम्रा देशका सुपरस्टार गायक गायिकालाई भन्दा पनि ए लोक भाका र लोकदोहोरी गाउने को छ खोज्नु पऱ्यो हँ भन्ने त्यो किसिमको तपाईँहरू क्रेज बढाएको छ, यो पुस्ताको क्रेज बढाएको छ। त्यसैले यहाँहरू सबैलाई एकपटक म ताली बजाएर अभिनन्दन गर्न चाहन्छु यहाँहरू सबैलाई। किन भन्दाखेरि अहिलेको अवस्थाको हाम्रो देशको बारेमा अब साँच्चीकै केही बोल्नु पऱ्यो भने लोक भाका र लोकदोहोरीले बोलिरहेको हुन्छ।
हो।
राजनीतिक विषयवस्तु पनि लोक भाका लोकदोहोरीले चाहिँ साँच्चीकै सङ्केत गरेको हुन्छ, सन्देश प्रवाह गरेको हुन्छ। त्यसैले गर्दा आज एउटा हामी एउटा देशको कुरा गर्दाखेरि लोक भाका र लोकदोहोरीको कुरा गर्दा, अब आजको चुइगम र परागको कुरा गर्दा मलाई थाहा छ यो गीत सबै नेपालीले सुन्नै पर्छ, हेर्नै पर्छ है। चुइगम र पराग भन्ने यो लोकदोहोरी रिने दोहोरी, चुइगम र पराग भन्ने रिने दोहोरी सबैले हेर्नुपर्छ, सबैले सुन्नुपर्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा एक दिन बहस गरौँला, सबैलाई राखेर। किन भन्दाखेरि म राजनीतिक विषयवस्तुमा कुरा गर्न मलाई कहिलेकाहीँ कोमल ओलीसँग मन लाग्छ, उहाँ खरो बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, किनभने मलाई त्यस्तो वक्ता मनपर्छ। त्यसैले रिने दोहोरी आज जसरी चुइगम र पानपरागको बारेमा हामीले कुरा गरिरहेछौँ, त्यसको बारेमा पनि म जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो कलाकारहरूलाई राखेर लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा, लोकगीतको बारेमा, लोकदोहोरीको बारेमा र सबै नेपालीले मन पराएको गीत र सङ्गीतको बारेमा जस्तो सुकै बेला पनि बहस गर्न तयार छु, तपाईँलाई साथ दिन तयार छु। त्यसैले आज अब कोमल ओलीको बारेमा, अब हाम्रो यहाँ गायिकाको बारेमा, नायिकाको बारेमा, अब टिकाजी पनि यहाँ हुनुहुन्छ होइन, उहाँको पनि एउटा राम्रो किसिमको पहिचान छ लोक भाकामा, लोकदोहोरीमा। उहाँले पनि सानो अब चाहिँ एउटा उमेरमै भन्छु म होइन, एउटा राम्रो क्रेज र नाम स्थापित गर्न सक्नु भएको छ। म पनि उहाँलाई अभिनन्दन गर्न चाहन्छु। त्यो किन भन्दा भएर अब धेरै साथीहरू यहाँ राम्रा साथीहरू हुनुहुन्छ, तर पनि जस्तो रमेश धरेलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश धरेलजी, तपाईँको लोक भाका, लोकगीत र लोक संस्कृतिप्रतिको जुन किसिमको प्रतिबद्धता छ, माया प्रेम र स्नेह छ, लगनशीलता छ, मेहनत छ, इमान्दारिता छ, समर्पण छ, म तपाईँलाई स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसैले आजको दिन रिपोर्टर्स क्लब यहाँहरू सबै सञ्चारकर्मी उपस्थित भइरहँदाखेरि कोमल ओलीजी तपाईँको पनि राम्रो छ सञ्चार मन्त्रीसँग, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि तपाईँको राम्रो छ। मेरो एउटा मात्र अनुरोध छ है, नेपालको मिडियालाई खुम्च्याउने र कमजोर पार्ने काम कतैबाट पनि नहोस्।
हुँदैन।
किनभने तपाईँ हामी सबै मिलेर नेपालमा चाहिँ स्वतन्त्र प्रेसको पक्षमा वकालत गरेका हौँ, लडेका हौँ। संविधान निर्माण गर्दा पनि पूर्ण प्रेस स्वतन्त्रता हामीले संविधानमा लेखेका हौँ। त्यसैले सोसल मिडियालाई, फेसबुकलाई, युट्युबलाई, ट्विटलाई साँच्चीकै भन्ने हो भने हामीले यसलाई कमजोर बनाउने काम कसैले पनि नगरौँ। सोसल मिडिया भनेको आज नेपाली जनताको जनजीवन बनिसक्यो। बरु मान्छे बिहान रेडियो नसुने पनि, टेलिभिजन नहेरे पनि के आइरहेछ समाचार भनेर मान्छेहरूले मोबाइलमा सोसल मिडियामा छ नि समाचारहरू, सूचनाहरू खोज्न थालिसके है। अहिलेको युग परिवर्तन भइसकेको छ। त्यसैले सञ्चार मन्त्रीलाई पनि मैले भनेको छु हिजो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत, सोसल मिडियालाई बलियो बनाऊ, सोसल मिडियालाई भरपर्दो बनाऊ, सोसल मिडियालाई विश्वासिलो बनाऊ र सोसल मिडियालाई सशक्त बनाऊ, प्रभावकारी बनाऊ, एउटा अभियान सुरु गर। किनभने युट्युबका साथीहरूको साँच्चीकै बिहानदेखि बेलुकासम्म जुन किसिमको सूचना दिनको लागि भूमिका खेल्नु भएको छ, एउटा श्रमजीवी पत्रकारहरूको रूपमा तपाईँहरूप्रति मेरो सम्मान छ, अभिनन्दन पनि छ। तर सोसल मिडियाले आफ्नो समाचारमा, सूचनामा विश्वासिलो, भरपर्दो र सबैले स्वीकार्ने समाचार सम्प्रेषण चाहिँ गर्नै पर्छ। फेरि म त्यसमा तपाईँहरूलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। त्यसैले आज अब कमल ओलीजीलाई मेरा केही प्रश्नहरू छन्,
त्यहाँ बसेर गरौँ दाइ।
केही प्रश्नहरू छन् र यी प्रश्नहरूको जवाफ दिन कमल ओलीजी तयार भएर आउनु भएको छ। राजनीतिमा उहाँ एकदम दखल राख्नुहुन्छ, राम्रो भाषण गर्नुहुन्छ, कला छ, गला छ, शैली छ, प्रस्तुति छ कमल ओलीजीको। त्यसैले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा मैले उहाँलाई बोलाउँदाखेरि, उहाँसँग मैले संवाद गर्दाखेरि, रेडियोमा मैले नेपाली बसमा संवाद गर्दाखेरि धेरैले मन पराउँछन् कमल ओलीजीलाई। त्यसैले आजको दिन रमाइलो शनिबार हामी सबैले गीत र सङ्गीतमा रहौँ, आज लोकदोहोरी र लोक भाकामा रहौँ र आज कमल ओलीजीले गीत गाउनुहुन्छ, म नाच्न तयार छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।